Hello, good morning everyone. म पाण्डे सर तपाईहरूको लागि मल्टिपल एंगल ट्रिगोनोमेट्री क्लास 10 को लागि केही समस्याहरू लिएर आएको छु। त्यो समस्या सल्भ गर्नुभन्दा पहिला के फर्मुलासँग रिलेटेड जानकारीहरू यहाँ म राखिसकेको छु र अझ बाँकी थप्ने नै छु। यसमा योभन्दा अगाडिको क्लासमा म चाहिँ कम्पाउन्ड एंगल अर्थात् sin A plus B, cos A plus B, tan A plus B सँग रिलेटेड केही कुराहरू राखेको थिएँ। र त्यसपछि म multiple angle sin 2A, cos 2A, tan 2A को जुन फर्मुलाहरू छ, त्यो फर्मुलाको डेरिभेसन के गरिकन गरिन्छ, त्यसको बारेमा चाहिँ प्रुफ गर्ने प्रयास गरेछौँ। अब यहाँ मैले लेखेको छु sin 2A। Sin 2A लाई हामी sin A plus A लेख्न सक्छौँ। भनेपछि sin A plus B को फर्ममा गयो। यहाँ के छ? Sin A cos B plus cos A sin B भनेपछि sin A cos A plus cos A sin A। यसलाई दुईटैलाई एड गर्छौँ त 2 sin A into cos A हुँदो रहेछ। फेरि त sin 2A को एउटा फर्मुला यो भयो। अब sin 2A लाई हामी tan मा के गरिकन कन्भर्ट गर्ने, यो पनि भेरी सिम्पल छ। Sin 2A equal to 2 sin A into cos A छ, बाई 1 त हामी लेख्न सक्छौँ। 2 sin A into cos A upon sin square A plus cos square A। 1 को ठाउँमा sin square A plus cos square A। फेरि हामीले के गरेछौँ? तल माथि दुईटैमा 2 sin A cos A र sin square cos square A, numerator र डिनोमिनेटर दुईटैमा हामीले cos square A सँग डिभाइड गर्यौं। यहाँ पनि cos square A सँग डिभाइड गर्दा cos square A cos square A कट्छ। फेरि यहाँ चाहिँ cos square A छ, यहाँ cos A छ, यो cos A बाट एउटा cos A कट्दो रहेछ, यहाँ cos A बाँकी रहिरहन्छ। अब 2 sin A by cos A, त 2 sin A by cos A tan A हुन्छ, sin square A by cos square A tan square A हुन्छ, cos square cos square कटेर कति आउँछ त? 1 आउँछ। भनेको मतलब sin 2A equal to 2 tan A upon tan square A plus 1 हामी लेख्न सक्छौँ। फेरि हामीसँग के छ त? यसलाई कटमा हामी के गरिकन कन्भर्जन गर्छौँ? भेरी सिम्पल छ। Sin 2A 2 sin A into cos A by 1 त लेख्न सक्छौँ हामी। अब यसलाई फेरि 1 को ठाउँमा sin square A plus cos square A। फेरि हामीसँग के छ? यसमा हामीले cos square A सँग डिभाइड गरेका थियौँ, यसमा हामी sin square A सँग डिभाइड गर्छौँ। र sin square A सँग डिभाइड गर्दा sin A into by divided sin square A, त्यस दुईटाबाट कट्छ भने यहाँ sin A बाँकी रहन्छ, अनि यहाँ sin square A sin square A पुरै कट्छ, त यहाँ बाँकी रहिहाल्यो cos A by sin A। That's why cos A by sin A के हुन्छ? Cot A हुन्छ। यो दुईटालाई टर्मिनेट गर्छौँ, कति हुन्छ? 1 हुन्छ। Cos square A upon sin square A बराबर कति हुन्छ? Cos square हुन्छ। त यो तरिकाले हामी sin 2A लाई sin A cos A, tan A र cot A मा चाहिँ हामी के गर्न सक्यौँ त? कन्भर्जन गर्न सक्यौँ। अब फेरि हामीले के गरेछौँ त? Cos 2A को फर्मुला लिएछौँ। Cos 2A को लागि cos A plus A त लेख्न सक्छौँ। Cos A plus A भनेको हुन्छ cos A plus B, बुझ्नु पर्यो हामीले। त cos A plus B को लागि हामी लेख्छौँ cos A cos B minus sin A sin B। त यहाँ चाहिँ के आयो? A र B, A को ठाउँमा A, B को ठाउँमा A, त cos A into cos A cos square A, sin A into sin A sin square A। यसको मतलब हो cos 2A ले चाहिँ हामी cos square A minus sin square A लेख्न सक्छौँ। अब यसको डिफरेन्ट फर्ममा कन्भर्जन गर्छौँ हामी। Cos 2A लाई ओन्ली sin को फर्ममा हामी के लेख्ने? फर्मुला त्यही राख्छौँ, cos square A minus sin square A। अब यो cos square को लागि cos square A लाई हामी 1 माइनस sin square A लेख्यौँ, sin square A as it is रहिरहन्छ। अब 1 minus sin square A sin square A गर्नु त 1 माइनस 2 sin square A, भनेको मतलब यो cos 2A equal to 1 minus 2 sin square A हुन्छ। फेरि cos 2A यहाँ छ। अब cos 2A लाई हामी cos कै फर्ममा के लेख्न सक्छौँ त? त cos 2A लाई cos को फर्ममा लेख्नलाई cos square A minus sin square त छ, हामीलाई cos को फर्ममा ल्याउनु पर्यो। त cos को फर्मको लागि cos square A as it is रहिरहन्छ, sin square लाई हामी के गर्छौँ? 1 माइनस cos square A लेखिदिन्छौँ। अनि फेरि यहाँ के आउँछ त? माइनससँग मल्टिप्लाई गर्छौँ त minus plus minus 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 plus हुन्छ। त that's why cos square A cos square A कति हुँदो रहेछ? 2 cos square A minus 1। भनेको मतलब यसमा हामी sin 2A लाई sin A cos A, त्यसपछि tan A र त्यसपछि cot A मा के गरिकन कन्भर्जन गर्ने हो, त्यो लेखिदिए। यो प्रुफबाट हामी के गर्न सक्छौँ त? सकेसम्म फर्मुला प्रुफ गर्दाखेरि हामीलाई के हुन्छ त? धेरै इजी हुन्छ। त्यस्तै cos 2A लाई पनि cos A sin A मा, त्यसपछि cos 2A लाई ओन्ली sin मा, cos 2A लाई ओन्ली cos मा, अब हामी cos 2A लाई ओन्ली cot मा र ओन्ली tan मा कन्भर्जन गर्छौँ। एकछिन हेर्नुहोस् त यसलाई।
हामी cos 2a लाई tan मा लग्छौँ। र cos 2a बराबर हामीले कति पढेछौँ त? Cos square a minus sin square a, यसलाई हामी बाई 1 त लेख्न सक्छौँ। अब cos square a minus sin square a upon यसलाई हामी 1 को ठाउँमा cos square a plus sin square a लेख्न सक्छौँ। यसलाई अब हामीले केमा लाग्नु पर्यो त? Tan मा। त tan को लागि फर्म कस्तो चाहिन्छ? Sin by cos। That's why हामीले के गर्नु पर्यो त? Cos लिएर तलमाथि डिभाइड गर्नु पर्यो, मतलब डिनोमिनेटर र न्युमरेटर दुईटैमा चाहिँ cos को फर्म लिएर डिभाइड गरिदिने। त cos square a cos square a again divided by cos square a by cos square a plus sin square a by sin square a। Cos square a cos square त कट्यो, यहाँ के आउँछ? 1 minus tan square a upon 1 plus tan square। के भयो त? Cos 2 equal to एउटा डेरिभेसन के आयो हामीलाई? 1 minus tan square a upon 1 plus tan square a। अब यो cos 2a लाई हामी फेरि tan को फर्ममा पनि कन्भर्ट गर्न सक्छौँ। अब यसलाई कसरी गर्छौँ हामी? अब हामीसँग के छ फेरि cos 2a को लागि? Cos 2a को लागि हामीले के पढेछौँ? Cos square a minus sin square a, यसलाई 1 लेख्न सक्छौँ। अब cos square a minus sin square a by 1 को ठाउँमा हामी के लेख्न सक्छौँ त? Cos square a plus sin square a। यहाँ हामीले tan मा कन्भर्ट गर्यो। अब cos 2a लाई cos को फर्ममा लानलाई यहाँ cos sin cos sin cos sin तलमाथि दुईटै छ, त cot को लागि हामीलाई cos by sin लिनु पर्यो। त cos by sin लिनु पर्यो त हामीले के गर्नुपर्छ? Sin square यसमा न्युमरेटर र डिनोमिनेटर दुईटैमा डिभाइड गर्नु पर्यो। अब यसलाई हामी के गर्छौँ त? Cos square a divided by sin square a minus sin square a upon sin square a upon फेरि के छ? Cos square a upon sin square a plus sin square a upon sin square। यो दुईटा कट्छ, यो दुईटा कट्छ। Cos by sin भनेको कति आउँदो रहेछ? Cot square a minus 1 upon cot square a plus 1। यो तरिकाले हामी cos 2a लाई चाहिँ cos sin मा, त्यसपछि cos मा, त्यसपछि ओन्ली sin मा, त्यसपछि tan मा, त्यसपछि cot मा। त हामी आवश्यकता अनुसार ठाउँ अनुसार जुन टर्मको जुन फर्मुलाको युज हुन्छ त्यो फर्मुलाको युज चाहिँ हामी इजी वेमा गर्न सक्छौँ। त त्यो हुनाले हजुरहरू यसलाई एकछिनको लागि हेर्नुहोस् त। अब फेरि हामी tan 2a मा जाँदैछौँ। Tan 2a, tan 2a लाई हामी के लेख्न सक्छौँ त? Tan a plus a। त tan a plus a भयो त tan a plus a लाई हामी के लेख्न सक्छौँ यहाँ? Tan a plus कति? Tan b। A को ठाउँमा a र b को ठाउँमा b। यो हामी पहिला जुन पढेको थियौँ त्यो फर्मुलालाई अलि ध्यान दिनुपर्ने हुन्छ हामीलाई। अपन कति आउँछ? 1 माइनस, त यहाँ b को ठाउँमा के लेखाउँछ? A लेखाउँछ। 1 minus tan a tan b मतलब tan a into tan a। Tan a plus tan a हामीसँग कति हुन्छ? 2 tan a upon कति त? 1 minus tan square a। र यहाँ चाहिँ हामी tan 2a को लागि के लेख्न सक्छौँ? Tan a plus a भनेपछि 2 tan a, 1 minus tan a tan b भनेको 1 minus tan square a। That's why हामीले के लेख्न सक्छौँ? Tan 2a equal to 1 minus के अरे 2 tan a upon 1 minus tan square a। यो तरिकाले हामी फेरि cot 2a मा पनि गर्न सक्छौँ। Cot 2a, त cot 2a को लागि फेरि हामी के लेख्न सक्छौँ?
Cot A plus A. र cot A plus A को चाहिँ के हुन्छ त हामीसँग? यसरी चाहिँ हामी के गर्न सक्छौँ त? Tan 2a, sin 2a, cos 2a, cot 2a, हैन? त यो तरिकाले हामी सबैको डेरिभेसन चाहिँ हामी गर्न सक्छौँ। त यसबाट तपाईहरुलाई के हुन्छ त? प्रब्लमलाई सल्भ गर्न हामीलाई के हुन्छ त? धेरै नै सजिलो हुन्छ। त्यस्तै के हुन्छ? Cot 2a पछि के आउँछ त? Tan 3a, tan 2a, sin 2a, sin 3a, cos 2a, cos 3a। यो किसिमले चाहिँ हामी यसको के गर्छौँ? सबैको सोलुसन चाहिँ हामी निकाल्न सक्छौँ। र सबैको मेथड के छ? यो हुन्छ। यसबाट तपाईहरुलाई के हुन्छ त? अझ डेरिभेसन गर्नमा झन्नै सजिलो हुन्छ। त हामीले आज चाहिँ के के पढ्यौँ त? Sin 2a को, cos 2a को र tan 2a को, यो तीनवटाको हेल्पले तपाई अब 3a cos 2a को हेल्प, cos 2a को तरिकाले cos 3a गर्न सक्छौँ, sin 2a को हेल्पबाट sin 3a गर्न सक्छौँ र tan 2a को हेल्पबाट tan 3a गर्न सक्छौँ। त्यसको डेरिभेसन हुन त बुकमा दिएकै छ, तैपनि मैले चाहिँ यहाँ केही केही प्रब्लमहरू बनाएर केही केही सोलुसनहरू राखेर तपाईहरुलाई झन् बढीभन्दा बढी सहुलियत होस्, बढीभन्दा बढी हेल्प होस्, त्यसको लागि चाहिँ मैले यहाँ के गरिदिएको हो त? केही डेरिभेसन यसमा हालिदिएको छु। त्यसबाट विश्वास छ जे तपाईहरुलाई बढीभन्दा बढी प्रब्लमहरू सल्भ गर्नमा के हुन्छ त? सजिलो हुन्छ। त आजको जुन यो सानो जानकारी छ, भोलि तपाईहरु समक्ष फेरि म योसँग रिलेटेड अब प्रब्लमहरू जुन हुन्छ त्यो प्रब्लमहरू हामी के गरिकन सल्भ गर्छौँ त्यो लिएर चाहिँ हामी भोलि तपाईहरु समक्ष फेरि आउनेछौँ। आजको चाहिँ जुन यो सानो जानकारी छ त्यो सानो जानकारीलाई तपाईहरुलाई धेरै बढीभन्दा बढी हेल्प गर्नेछ, यति विश्वास राख्दै म आजबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।